पशु जस्तो आचरण गर्नेलाई पनि सीलबत्तुपादान हो भनेर बुझ्न पर्यो। के जस्तो आचरण गर्नेलाई? पशु जस्तो आचरण गर्नेलाई। अब त्यसरी बुझेर अझै थपेर भन्न पर्दाखेरि अझै लोकमा के के छ? बाँदर जस्तो आचरण गर्ने, बाँदर जस्तो आचरण गर्ने, हात्ती जस्तो आचरण गर्ने, अझै के के छन्? आगोलाई पूजा गर्ने, घोडालाई पूजा गर्ने, हात्तीलाई पूजा गर्ने। अब लोकमा छ कि छैन? थुप्रै नै छ। र यसरी गाई गोरुलाई पूजा गरेर, हात्तीलाई पूजा गरेर, कौवालाई पूजा गरेर, विभिन्न प्रकारको पूजा त थुप्रै नै छ। यसरी पूजा गरेर यो पूजाले पुण्य मिल्छ र देवलोक पुगिन्छ, यो पूजाले सुगति पनि लान्छ र देवलोक पनि पुर्याउँछ या निर्वाणलाई पनि पुर्याउन सक्छ भनेर यस प्रकारको इच्छाले निर्वाण त परिराखौँ, सुगति लान सक्छ भन्ने विचारले पूजा गरेको छ भनेपछि नि यो सीलबत्तुपादान हो अरे। के उपादान हो? सीलबत्तुपादान। निचोडमा ल्याउन पर्दाखेरि यहाँ अब थुप्रै छ नि। अब सीलबत्तुपादान मान्छेमा लोकमा थुप्रै प्रकारको छ, थुप्रै प्रकारको छ। अन्तिममा अष्टाङ्गी मार्ग बाहेक मेगिन सिपा अचेमा ढबा चाने अचेने अष्टाङ्गी मार्ग बाहेक अन्य आचरणले सुगति लान सक्छ, सुगति लान सक्छ, निर्वाणलाई पुर्याउन सक्छ भनेर आचरण गरेको छ भनेपछि त्यो सबै सीलबत्तुपादान हो अरे। के उपादान हो? सीलबत्तुपादान भनेर बुझ्नु अरे। अन्तिम अन्तिम अझै के भन्नुभएको छ त भन्दाखेरि अरे शील आचरण गरेर समाधि आचरण गरेर, यो शील समाधि चाहिँ अब हामी यही शील समाधिबाट मुक्त हुन्छौँ भनेर त्यसरी विचारले विपश्यना ज्ञान नभई अष्टाङ्गी मार्ग नभइकन त्यस प्रकारको विचारले चतुर्थ ध्यानबाट उता अरूप ब्रह्मलोक पुग्न सक्ने ध्यान भावना आचरण गरेको छ भनेपछि नि त्यो पनि सीलबत्तुपादानमै सीमित भएको हुन्छ अरे। भन्नुको मतलब चाहिँ भगवानलाई ध्यान भगवानलाई पहिल्यै कालाम उदक राम र कालाम पुत्र भन्ने दुईजना थिए। उहाँहरू अरूप ब्रह्मलोकमा पुगेका हुन्। उहाँहरूको विचार केमा तानिएका थिए? हामी अरूप ब्रह्मलोकमा पुगेका छौँ भनेपछि हामी मुक्त भयौँ भनेर त्यसमा तानिएको हुँदाखेरि त्यस प्रकारको अरूप ब्रह्मलोकमा तानिएको छ भनेपछि नि त्यो सीलबत्तुपादानमै पर्छ अरे। किन? तुवा एरा असौलो मालाई एरी बाबा को मालाई असौमे नि लुत्वाबी लुत्वाबी लो तुवा एरी अयु लाई खाचारो एरी अयु युबीमा जरौठा जा या आउँ चेनेर एरा सो लुपी सोबी एरी अमी सिरे सोए एरी अयुले सीलबत्तुपादान नै हो भनेर बुझ्नुपर्छ अरे। भनेपछि हामी निचोडमा एउटा अन्तिममा निचोडमा भन्ने हो भनेपछि त मेघे सेपा अष्टाङ्गी मार्ग अन्तर्गत नभइकन अन्य आचरणले सुगति लान सक्छ या निर्वाणलाई लान सक्छ भनेर विचार आयो भनेपछि त्यो आचरणमा निरन्तर गरिरहेको छ, चलिरहेको छ भनेपछि त्यो सीलबत्तुपादान हुन्छ अरे। के उपादान हुन्छ? सीलबत्तु।